म चाहिँ डिभिजन वन कार्यालय काठमाडौँको वन अधिकृत शङ्कर थापा। कतिपय यहाँहरूले हजुरहरूले चिनी पनि सक्नु भएको छ होला, नचिनेकोलाई पनि मैले परिचय बताइहालेँ। अब यो हामी हरेक वर्ष चाहिँ यो वन डढेलो नियन्त्रण र यो सचेतना सम्बन्धी चाहिँ कार्यक्रमहरू वैशाखको 1 गतेदेखि 7 के अरे चैतको 1 देखि 7सम्म हामी चाहिँ हरेक वर्ष सञ्चालन गरिरहेका छौँ। र यो वर्षमा पनि हाम्रो चाहिँ आज छैठौँ दिनमा चाहिँ हामी सब डिभिजन वन कार्यालय थानकोट अन्तर्गत हामी आइपुगेका छौँ। अब यो सबै ठाउँमा हामीले भन्ने कुरा हरेक वर्ष एउटै नै हुन्छ। वन डढेलो भनेको चाहिँ 95% भन्दा बढी चाहिँ मानवीय कारणले हुन्छ, 5% भन्दा कम मात्रै चाहिँ हाम्रो चाहिँ प्राकृतिक कारणले हुन्छ। अब प्राकृतिक कारणमा पनि कस्तो कारणहरू हुनसक्छ भनेर हामीले भन्दाखेरि जस्तै कुनै ठाउँबाट ढुङ्गा गुल्टिएर चाहिँ त्यसमा चाहिँ घर्षण भयो, झिल्का उत्पन्न भयो, अथवा सुकेको बाँसहरू काहीँ छ भने हावाले हल्लाउँदाखेरि त्यो चाहिँ घर्षण भएर चाहिँ त्यहाँबाट चाहिँ झिल्का उत्पन्न भएर, अब विदेशतिर हो भने तपाईँको चाहिँ भल्कानिक इरप्सन भन्छ, ज्वालामुखी विस्फोट हुँदा पनि त्योबाट पनि हुनसक्छ। अब हाम्रोमा प्राय हुने भनेको चाहिँ चट्याङबाट, कहिलेकाहीँ चट्याङहरू पर्दाखेरि रुखमा लाग्ने अनि त्यहीँबाट सल्किने, त्यसरी पनि चाहिँ नेचुरल प्राकृतिक रूपमा चाहिँ त्यसरी डढेलो लाग्न सक्छ भने 95% भन्दा बढी कारण चाहिँ मानवीय कारणहरूबाट हुन्छ। अब मानवीय कारणहरू के के भन्दा हामीले अलिअलि त अनुमान आफैले पनि गर्न सक्छौँ, कहिलेकाहीँ हामीले हेलचेक्राइ गर्दाले पनि हुन्छ, कहिले जान अन्जानमा पनि हुन्छ, कहिले सानो बच्चाहरूले लगेर पनि सल्काइदिन्छन्, कहिले जानी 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 भने चाहिँ कस्तो भने हाम्रो चाहिँ कोही कोहीलाई चाहिँ वनमा चाहिँ डढेलो लगायो, आगो लगायो भने अलिक घाँस निस्किन्छ भन्ने लोभले पनि कसैले लगाइदिन्छ, कोहीले चाहिँ रिसिबीले लगाइदिन्छन्। तपाईँ म फलानु सामुदायिक वनको चाहिँ अध्यक्ष बस्छु भनेको थिएँ, फलानु सामुदायिक वनको चाहिँ कोषाध्यक्ष सचिव बस्छु भनेको थिएँ, मलाई यिनीहरूले हटाए, केही पनि जिम्मेवार दिएनन्, यिनीहरूलाई मैले जानेको छु भन्ने सल्काइदिने समस्या क्या दुःख दिनको लागि पनि रिसिबीले पनि लगाइदिन्छन् कतै कतै। अब कुनै कुनै ठाउँमा चाहिँ तपाईँको आफ्नो बारीको चाहिँ खरहरू के अरे परालहरू केही पोल्ने गर्दाखेरि अथवा चाहिँ त्यो बेला पनि चाहिँ हावाले उडाएर अलिकति त्यो ज्ञानको कमीले पनि चाहिँ सल्केर जान सक्छ। यस्ता कारणहरूबाट चाहिँ वर्षेनी हाम्रो वन डढेलो लाग्ने गरेको छ र वन डढेलोले गर्दा जनको, धनको, हाम्रो चाहिँ प्राकृतिक सम्पत्तिको विभिन्न हिसाबले चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ यसको चाहिँ घाटाहरू यसको चाहिँ नष्ट भएर गइरहेको छ। हाम्रो चाहिँ सम्पत्ति हामीले उपभोग गर्नुपर्ने चिजहरू त्यत्तिकै चाहिँ खेर गइरहेको छ। अझ तपाईँको अस्ट्रेलिया अमेरिकातिर हेर्नुभयो भने त हजारौँ हेक्टरमा चाहिँ एकैचोटि डढेलो लागेको हुन्छ, निभाउन सकेको हुँदैन। अब विदेशतिर हाम्रो चाहिँ विभिन्न उपकरणहरू प्रयोग।